साहित्य सिर्जना संस्कृति सांस्कृतिक अभियानका माध्यमबाट रूपान्तरणका अभियानमा सिङ्गो जीवन समर्पण गरिरहनुभएका राजेश थापा। सबैभन्दा पहिले आदरणीय महाप्रबन्धक राजेश थापाज्यूमा हार्दिक आभार व्यक्त गर्दछु र अतिथि आसनका लागि निवेदन गर्दछु। वास्तवमा यो ठाउँतिर हामी यतातिर पाइँदैन थियो, नपाएपछि खोज्दा पनि खोजिँदैन थियो, आइँदैन थियो। यहाँनिर ठाउँ छ राजेश सर, अगाडि आशावादी भएर हेऱ्यौँ र जतिखेर प्रस्ताव
समारोहमा उपस्थित छौँ। आजका कार्यक्रमका अध्यक्ष आदरणीय रामविनय।
65 सालको जनआन्दोलन पछाडि आएपछि पनि त्यही रूपमा रहिरहन हुँदैन यो। र नेपाल सरकारको कुनै पनि संस्थाहरू, खास गरी यस्ता साझा सांस्कृतिक संस्थाहरू, निकायहरू अब जनताको बीचमा जानुपर्छ। सिङ्गो नेपाली जनताको सेवामा यो समर्पित हुनुपर्छ। मेचीदेखि महाकालीसम्मका सबै भाषाभाषी, सबै विचार, सबै क्षेत्रका जनताको यो सांस्कृतिक क्षेत्रको यो एउटा साझा केन्द्र बन्नुपर्छ भन्ने धारणाका साथ, त्यो दृष्टिकोणका साथ सांस्कृतिक संस्थानलाई हामीले त्यो बाटोतिर डोर्याउने कोसिस गरिरहेका छौँ। र आज हामी साहित्य सन्ध्या, हिजो हामीले भक्तपुर साहित्य समाज लगायत थुप्रै थुप्रै प्रकारको त्यो वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले, साम्प्रदायिक हिसाबले सबै जाति, भाषा, धर्म, संस्कृतिका कला, साहित्य, संस्कृतिका सङ्घ संस्थाहरूसँग मिलेर सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
गरे अक्षरको संस्थापक प्राज्ञ नर्मदेश्वरी सत्याल र डाक्टर मदन प्रसाद सत्याल दुवैजना आइपुग्नु भएको छ। म अतिथि आसनका लागि दुवैजनालाई निवेदन गर्छु। मैले दुवैजनाको बारेमा अघि चर्चा गरेँ। वास्तवमा सामाजिक रूपान्तरणमा उदाहरणीय व्यक्तित्व बन्नुपर्छ भनेर उहाँहरू उदाहरणीय व्यक्तित्व बन्नुभएको छ। सामाजिक रूपान्तरणको अभियानमा तपाईँहरूले गरेको यो प्रयत्नलाई हामी फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता जाहेर गर्न चाहन्छौँ।
अत्यन्तै सम्मानित, ऐतिहासिक, गौरवशाली संस्था हो। नेपालको सांस्कृतिक आन्दोलन, साहित्यिक आन्दोलनमा साहित्य सन्ध्याको योगदान लड्तर छैन। यस विषयमा धेरै भनिरहनु पर्दैन। अब फेरि 101 हस्तीहरू हुनुहुन्छ जो साहित्य सन्ध्याको इतिहाससँग जोडिनु भएको छ। उहाँहरूको अगाडि मैले साहित्य सन्ध्याको बखान गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु ठहर्न सक्छ। त्यसकारण मैले यस विषयमा धेरै नभनौँ। साहित्य सन्ध्याले यस पटक पुरस्कारको निम्ति स्वनामधन्य स्रष्टा आनन्दराम पौडेलज्यूलाई चयन गर्नु त्यो आफैमा अत्यन्तै सुखद र गौरवको कुरा हो। म यो खुसी पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने आनन्दराम पौडेलज्यू केवल साहित्यकार मात्र हुनुहुन्न, उहाँ एउटा शक्तिशाली कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, देशभक्त व्यक्तित्व हुनुहुन्छ। उहाँका जीवनका धेरै आयामहरू तपाईँ हामीले नजिकबाट निहाल्ने मौका पाएका छौँ। 30को दशकदेखि अविच्छिन्न लेखनमा जोडिनुभएका आनन्दराम पौडेलज्यूको व्यक्तित्व र कृतित्वको विषयमा यहाँ धेरै लामो भाषण भूषण गर्नु अतिशयोक्तिपूर्ण होला। यति कुरा भनौँ कि आनन्दराम पौडेलज्यूको पुस्तकाकार रूपमा कतिवटा कृति निस्किए, योभन्दा पनि ज्यादा महत्त्वपूर्ण कुरा हो उहाँले विभिन्न कालखण्डमा 30को दशकदेखि अहिले 70को दशकसम्म आइपुग्दाखेरि एउटा लामो साहित्यिक यात्रामा, लामो आफ्नो जीवनमा उहाँले गर्नुभएको योगदान कति महान छ भन्ने कुरा हामीले हृदयङ्गम गरेका छौँ, देखेका छौँ, निहालेका छौँ।
सम्मानित व्यक्तित्वहरू, मैले आज मेरो जिम्मेवारीमा साहित्य सन्ध्या कृपा पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुहुने प्राडा देवबहादुर रोकाज्यूको बारेमा केही बोल्दैछु। वास्तवमा शब्दले केही पनि व्यक्त गरेर विशिष्ट व्यक्तित्वहरूको कुराहरू एकछिनमा भन्न सकिँदैन। वास्तवमा स्याङ्जा जिल्लाको अर्जुन चौपारीमा माता धर्मकुमारी रोका र बुबा टेकबहादुर रोकाका सुपुत्रका रूपमा प्राडा देवबहादुर रोकाको जन्म भएको हो। शिक्षा हासिल पश्चात उहाँले धेरै विद्यार्थीहरूलाई आफ्ना आयुर्वेदका सन्दर्भमा धेरै विद्यार्थीहरूलाई विशिष्ट ठाउँमा जाने गरी प्रतिभावान छात्र छात्राहरू तयार गर्ने किसिमले दीक्षित गराइसक्नुभएका छ।
उहाँबाट दीक्षित भएका विभिन्न छात्र छात्राहरू उच्च शिक्षा हासिल गरेर विशिष्ट नरदेवी विकास समिति जस्ता महत्त्वपूर्ण निकायमा पनि उल्लेखनीय भूमिका प्रदान गर्नुभएको छ। उहाँले प्राध्यापन अनि विभिन्न निकायहरूमा रहेर आफ्नो सेवारत रहनुको साथसाथै आफ्ना जीवनकालमा राजनीतिका माध्यमबाट संगठनलाई मजबुत गर्नुपर्छ, एकीकृत गर्नुपर्छ र आफ्ना भावनाहरूलाई अगाडि बढाउनुपर्छ भनेर मद्दत पुर्याउँछ। उहाँले प्राध्यापनको माध्यमबाट धेरैलाई दीक्षित गराउँदै र एउटा शिक्षकले पढाउने मात्रै नभइकन पोलिसी मेकरहरूलाई पनि हिट गराउँछ। पोलिसी मेक गर्ने क्रममा पनि राजनीतिज्ञहरूलाई पोलिसी मेकिङका क्रममा कसरी अगाडि
कार्यक्रम भइरहेको छ, साहित्य सन्ध्याले के गरेको छ अनि सांस्कृतिक संस्थानले के गरेको छ, कुराहरू सारमा आइसकेका छन्। समय अभावका कारण मलाई थोरै समय उपलब्ध भएको छ। मैले अथवा हामीले पुरस्कार किन गरेर राख्यौँ र महिला नै एउटा संस्कार रूपान्तरणका लागि किन अगाडि सरे भन्ने कुरा चाहिँ केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र साहित्य सन्ध्याले दिएका विचारहरू सुनाङको घरतिर पनि हामी त ब्राह्मण परिवारका हौँ, अत्यन्त पुरातनवादी स्वास्थ्य क्षेत्रमा लाग्नु भएको हुँदा उहाँले पनि दृष्टिकोण किन फरक छ त, समान भनेर भनिन्छ तर जसले समान गर्नुपर्छ भनेर हामी दुईजनाले सल्लाह गर्यौँ। जहाँसम्म लाग्छ दुईमा बसिरहेकी छिन्, कति दुःखदायी अवस्था छ। उनका कुरा सुन्दाखेरि एकदम भावनामा बग्न पुगिन्छ। कसकी छोरी भन्दा फलानाकी छोरी अघि पाइसकेपछि छोरी र श्रीमती त्याएर अर्की श्रीमती ल्याएर बस्नु भएको छ। मेरो घर पनि काभ्रे हो, मेरो श्रीमानको घर काभ्रे हो, काभ्रेकै हो यहाँ, तर उनले छोरी भएका नाताले अब कति सङ्घर्ष।
प्रखर अभियन्ताहरू पनि पछाडि पर्नु भएको छ। त्यसैले बोल्ने कुरा र व्यवहार गर्ने कुरा चाहिँ फरक हुँदो रहेछ। बोली र व्यवहारको तादात्म्यको कुरा चाहिँ सबैबाट प्राप्त हुँदो रहेनछ, उपदेशको कुरा मात्र हुँदो रहेछ भन्ने कता कता मलाई अझै पनि लागिरहन्छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब फेरि सम्मानित व्यक्तिहरूका तर्फबाट म आदरणीय
र आज त्योभन्दा पनि मलाई एउटा अर्को गौरवशाली क्षण, एउटा अवसर जुटेको छ। आनन्ददेव भट्ट अत्यन्त सरल र पवित्र व्यक्तिको हातबाट यो सम्मान ग्रहण गर्न पाएकोमा अर्को गौरवको अनुभूति गरिराखेको छु। वास्तवमा मैले सङ्गत गरेको, मैले भेटेका व्यक्तित्वहरूमध्ये उहाँ अत्यन्त सरल र पवित्र नै व्यक्तित्व हुनुहुन्छ। र मलाई के लाग्छ भनेदेखि जो जति महान हुन्छ त्यो त्यति नै प्राकृतिक हुन्छ, र जति प्राकृतिक हुन्छ त्यति नै सहज हुन्छ, र जति सहज हुन्छ त्यति नै सरल हुन्छ। र त्यसरी आनन्ददेव भट्ट सरल हुनुहुन्छ भन्ने ठान्छु म। र मैले एउटा आजसम्म पाएका सम्मान र पुरस्कारहरूमा यो साहित्य सन्ध्या सम्मानको आफ्नै विशिष्ट स्थान छ र यसको गरिमा छ, गौरव छ भन्ने हिसाबले पनि, र आज आनन्ददेव भट्ट जस्तो अत्यन्त पवित्र व्यक्तित्व, सरल व्यक्तित्व र उहाँको चाहिँ एउटा सरल रेखामा गएको छ। उहाँको चाहिँ मैले पहिलेदेखि नै चिन्छु, मेरो छिमेकीमै हुनुहुन्थ्यो, म हेटौँडामा थिएँ, उहाँ चितवनमा, र उहाँको महान हातबाट मैले जुन प्राप्त गरेँ। र मलाई के लाग्छ भनेदेखि वास्तवमा स्रष्टाहरू सरल हुन्छ। चढ्ने साइकल, पार्टी कार्यकर्ता चढ्ने साइकल, पार्टी कार्यकर्ता चढ्ने साइकल परैबाट चिनिन्छ, टेढो मेढो भएको थोत्रो देखिन्छ, छ्यान्द्राङ छ्यान्द्राङ बज्छ, चलाउन नजानेर होइन, चलाउन नजानेर होइन, उबड खाबडमा चलाएकोले होइन, पुरानो भएको पनि छैन, पुरानो भएको पनि छैन। घर घरका, घर घरका समस्याका भारी मरी मरी बोकेर जर जर भएको छ, जर जर भएको छ। यिनै गाउँलेको ढाडमा टेकेर, यिनै गाउँलेको ढाडमा टेकेर केन्द्रीय नेता बनेकाहरू पजेरो चढ्छन्, केन्द्रीय नेता बनेकाहरू पजेरो चढ्छन्, मझौला नेताहरू मोटरसाइकलमा कुद्छन्। गाउँलेका समस्या, गाउँलेका।
समस्या सधैँ ल्याङ फ्याँगे छन्, ल्याङ फ्याँगे छन्, न त बान्की मिलेका छन्, न त हिस्सी परेका छन्। यही साइकलको टालेको टायर जस्तै छन् समस्याको रूप रङ र चालढाल। समस्याको रूप रङ र चालढाल न त पजेरो सुहाउँदो हुन सक्यो, न त मोटरसाइकलले बोक्न लायक भयो। गाउँका समस्याले यही साइकल जानेको छ। गाउँका समस्याले यही साइकल जानेको छ र साइकलले गाउँले चिनेको छ। जति असरल्ल भए पनि गाउँले समस्याको यात्रा, जति असरल्ल भए पनि गाउँले समस्याको यात्रा यही साइकलमा हुनेछ, यही साइकलमा हुनेछ। पजेरो राजधानीमा हराउनेछ, मोटरसाइकल सदरमुकाममै रहनेछ। साइकल जति थोत्रिए पनि समस्याको बोझ उठाइरहनेछ, समस्याको बोझ उठाइरहनेछ। धन्यवाद।
भने म 2036 सालमा स्याङ्जाको एउटा दुर्गम ठाउँबाट काठमाडौँमा पढ्न आएँ र त्यो नरदेवी क्याम्पसमा पढ्दाखेरि त्यहाँको पढाइ लेखाइ र सबै चिजलाई अलिकति परिवर्तन गर्नुपर्छ भनेर मैले एउटा नेतृत्व गर्न सुरु गरेका थिएँ। त्यसमा चाहिँ त्यतिखेरको सरकारले यो परिवर्तन गर्ने मान्छे जति सबै अराष्ट्रिय तत्त्व भनेर कहिलेकाहीँ मलाई पनि त्यो चाहिँ लगाएर क्याम्पसमा पढ्नै नसक्ने स्थितिमा त्यतिखेरको सरकारले गरायो। र जहाँ पनि कुरा गर्दाखेरि परिवर्तनको शब्दहरू आउने बित्तिकै त्यतिखेरका सरकारले त्यसलाई अराष्ट्रिय तत्त्व भन्यो। त्यो भएर बडा उकुस मुकुसको अवस्था भएपछि म त्यहाँबाट प्रमाणपत्र पास गरिसकेपछि 36 सालको जो आन्दोलनपछि इन्डिया गएँ। त्यो पनि लुकी लुकी पढेको मैले। मलाई पढ्नलाई पनि जान नदिने, यता परिवर्तन पनि नगर्ने, त्यस्तो खालको वातावरण सिर्जना गरियो। त्यही पनि म लुकेर भए पनि लखनऊ युनिभर्सिटीबाट BAMS pass गरेर आएँ। त्यसपछि 46 सालमा म फेरि त्यही क्याम्पसमा विद्यार्थीहरूलाई केही शिक्षा सहयोग गरौँ भनेर प्रवेश गरेँ। 46 सालको आन्दोलन हुने क्रममा अस्थायी थिएँ, फेरि परिवर्तन गरेर यो आइपुग्यो भनेर त्यतिखेर पछि आन्दोलनले धन्य धन्य त्यहाँबाट धनी लगायो र पछि सफल भयो यो डेमोक्रेटिक आन्दोलन। त्यसपछि म त्यहाँ थाहै भएँ र कन्टिन्यू फेरि पछि बनारस हिन्दू युनिभर्सिटीमा पछि डेमोक्रेसी आइसकेपछि गएँ र म अहिले त्यहाँ अध्यापन गर्दैछु र यो साथीले भन्नुभयो विभिन्न ठाउँमा बसेर काम गर्ने।
आजका सभापति राम विनयज्यू, प्राज्ञ नर्मदेश्वरीज्यू, देवकी केसी, बलराम अधिकारी, अच्युत घिमिरे, डाक्टर सावित्री श्रेष्ठ सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। विश्वमा नेपाल चिनाउने साहित्यिक विधामध्ये नियात्रा प्रमुख र उच्च विधा हो भन्ने लाग्छ मलाई। म 300 अर्थात् सूचना, साहित्य, संवेगको सम्मिश्रणबाट लेखिने नियात्रा लेख्न औधी होसिन्छु। म 300 अर्थात् सूचना, साहित्य, संवेगको मिश्रणबाट लेखिने नियात्रा लेख्न औधी होसिन्छु। त्यसैले आजसम्म मैले 8 नियात्रा सङ्ग्रह प्रकाशित गरिसकेको छु, प्रकाशित गर्न बाँकी छन्, लेख्दैछु, लेखिरहनेछु। शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
उहाँहरूलाई सम्मानित पुरस्कृत गरेर अझ अगाडि लेखनलाई प्रगतिवादी धारामा लैजानको लागि यसले प्रेरित गर्नेछ भन्ने मलाई लाग्छ। म आजभोलि अलि त्यति सक्रिय हुन सकेको छैन, अलि सबैका नाम बिर्सिने भएको छु र घुँडाले पनि अलिकति हिँड्नलाई कठिन बनाएको छ। तर पनि म निर्धारित कार्यक्रमहरूमा यदाकदा आउने गर्दछु। एका पुरस्कारहरू पनि प्रदान गरियो र उहाँहरूका योगदानहरूलाई पनि यहाँ चर्चा गरियो र यस्ता पुरस्कारहरूद्वारा हामीलाई खास गरेर मेरो आफ्नो अनुभव के छ भने मैले सानै उमेरमा, मलाई सम्झना छ 9-10 वर्षको उमेरमा म र विष्णुराज आत्रेय एकै ठाउँ पढ्थ्यौँ किदिममा।
त्यहाँ एकचोटि के भयो भने
पाएको रामविनयले बुढो भएर माया गरेर बोलाएन कि अथवा बिर्स्यो, मलाई थाहा छैन, तर आउँ आउँ लाग्यो। मान्छे के हुँदो रहेछ, आउँ आउँ लाग्यो। अनि बालचन्द्रजीलाई बिहान फोन गरेँ, लौ भाडो छैन जाने भने उहाँले मिलाउनु भयो। ध्रुव बिष्टको मोटरमा म आएँ, ढिला भयो आउँदाखेरि, म क्षमा चाहन्छु। यसरी बिना बोलाए पाहुनालाई पनि माइक दिएर समय दिनुभयो, यो महत्त्वपूर्ण समय, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। साहित्य सन्ध्या जहिले पनि रामविनयसँग मेरो कचकच छ, उहाँ साहित्य सन्ध्या भन्नुहुन्छ, म साहित्य दिवा भन्छु। दिउँसो कार्यक्रम हुन्छ, नौ सन्ध्या, मेरो सधैँ कचकच हुन्छ, साहित्य दिवा भन्छु।
पढ्दैछु। त्योभन्दा अगाडि मैले दुईटा कुरामा स्पष्टीकरण दिनुपर्छ, होइन भने तपाईलाई भ्रम पर्न सक्छ। यो मैले माला किन लगाएको छु भने यो तपाईलाई भ्रम पर्न सक्छ। साहित्य सन्ध्याको अध्यक्ष आफै भएको छ, पुरस्कार आफै लिएको छ, माला आफै लगाएको, के तरिका हो यो? तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ, गर्नुहोस्, म त्यसलाई स्वीकार्छु। कारण के पर्यो भने हाम्रो नियमित साहित्य सन्ध्यामा पोषरमनजी आउनुहुन्छ, ए रामविनयजी, यो नियात्राको पनि राख्नु पर्यो कार्यक्रम, नियात्राको पनि राख्नु पर्यो भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। नियात्राकार खोज्यो, कोही पनि नआउने। अनि ल तपाईँको कार्यक्रम मै मेरो नियात्राबाट सुरु गरौँ भनेर मैले सुरु गरेँ। उहाँले 1000 रुपियाँ पुरस्कार दिनुभयो। अनि यो कति राम्रो पऱ्यो, उहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब म उहाँको मन्तव्य पाठ गर्छु, त्यसपछि मात्रै मेरो अर्को कुरा भन्छु। तथा सम्मान अर्पण विशेष समारोहमा प्रमुख अतिथि आनन्द भट्टको मन्तव्य। साहित्य सन्ध्याको यस वार्षिक पुरस्कार सम्मान अर्पण विशेष समारोहमा आज पुरस्कृत हुनुहुने साहित्यकारहरू आनन्दराम पौडेल, आयुर्वेद चिकित्सा क्षेत्रका विद्वान प्राडा देवबहादुर रोका, छात्रा नेहा लगायत लामा लगायत प्रतिभाहरूलाई म उहाँहरूको समाज तथा राष्ट्रप्रति गर्नुभएको योगदानको प्रशंसा। अब मेरो समापन मन्तव्य धन्यवाद ज्ञापन गर्ने अध्यक्षको सानो कुरो मात्र सुनेर उठिनु होला एकछिन। हाम्रो आजको प्रमुख अतिथिज्यू आनन्द भट्ट, जसलाई मैले 2019 सालमा धरानमा उहाँ हुँदाखेरि मैले पत्र पठाएर उहाँसँग परिचयलाई चाहिँ बढाएको। मोहनलाल प्रसिद्धज्यू, म कृषि विकास विमर्शलाई 2044 सालमा भैरवमा सिद्धार्थ साहित्य परिषदको एउटा कार्यक्रममा मलाई विदाई समारोह गर्दा अब अतिथि भैरव रिसालजीको बारेमा त मैले अघि भनिसकेँ। पुरस्कृत व्यक्तित्व हाम्रो तनहुँ जिल्लामा सिटिओ भएर टहल्का मचाउने साहित्यकार पनि हुँदो रहेछ, धेरै पछि थाहा भयो, पत्रकार हुनुहुँदो रहेछ, सामाजिक अभियन्ता हुनुहुँदो रहेछ आनन्द पौडेलज्यू। त्यसपछि प्राडा देवबहादुर रोकाज्यू अनि छात्रा नेहाज्यू, यहाँहरू सम्मानित हुनुभएकोमा म हाम्रो साहित्य सन्ध्याको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्य सन्ध्याको यो निरन्तर प्रगतिको लागि यहाँहरूको जुन सहयोग गर्नुभएको छ, म सबैमा धन्यवाद ज्ञापन गर्दछु। आजको यस कार्यक्रममा आनन्दराम पौडेल जुन आजको साहित्य सन्ध्या पुरस्कारबाट पुरस्कृत हुनुभयो, उहाँको बारेमा जुन महत्त्वपूर्ण जानकारी दिनुभयो हाम्रो मित्र पुण्य गौतम विश्वासजीलाई म धन्यवाद ज्ञापन गर्छु। त्यस्तै गरेर हाम्रो यो दुईजना पुरस्कृत व्यक्तित्व देवबहादुर रोका र नेहाको बारेमा परिचित गर्नुहुने।